Welcome to ढोरपाटन। यहाँ चाहिँ एकदम धेरै स्वर्ग जस्तो ठाउँ छ, यहाँ आउनै पर्ने ठाउँ हो। तपाईँहरू आउनुभयो भने चाहिँ यति धेरै शान्ति मिल्छ मनमा, यति धेरै आनन्द हुन्छ होइन, यति धेरै पिसफुल इन्भाइरोमेन्ट छ होइन। म त सुरुको दिनमा यहाँ आएको, फर्स्ट टाइम आएको म चाहिँ यसपालि होइन। म त सक्ड के, यस्तो धेरै म त आँखाभरि आँसु आएको थियो कि यति राम्रो सुन्दर ठाउँ छ होइन। तपाईँ आउनुहोस्, जसरी पनि आउनुहोस् क्या, स्वर्ग जस्तै ठाउँ छ क्या तपाईँहरू। अन्त कहीँ घुम्नु जानु, तपाईँहरू कति धेरै महँगो महँगो पैसा खर्च गरेर होइन विदेशतिर घुम्न जानुहुन्छ, तर त्योभन्दा चाहिँ ढोरपाटन आउनुहोस् अझ पनि होइन। अझ राम्रो भ्यू देख्नु छ भने चाहिँ स्प्रिङ सिजनमा अनि हिउँ पर्ने टाइममा आउनुहोस् कि यति राम्रो, यति राम्रो छ होइन। यो पुरै चरन छ त्यहाँ, पुरै सम्मै छ कि घोडाहरू चढेर होइन, यस्तो प्लेन बनाएको छ है। अनि अब चाहिँ पछि पानी पर्छ, असार साउन भदौतिर चाहिँ यति थरीका फुलहरू फुल्छन् होइन यहाँ। त्यसको त्यो हुन्छ नि, त्यसको माहौलै अर्कै हुन्छ कि ढोरपाटनको।
यहाँनिर।
तिम्रो नाम के हो भन त? लडिन्छ नि फेरि। बसन्त।
अनि यो ठाउँलाई के भन्छ?
ढोरपाटन।
ढोरपाटन। तिमीलाई ढोरपाटनको कतिवटा ठाउँको नाम थाहा छ भन त?
ढोरपाटन, सिगारा रक्षे र उता गालकतिर।
अनि सुन न, तिमीहरू होइन अहिले चाहिँ यहाँ माथि बसिरहेको छौ होइन? अनि कति महिना यहाँ बस्छौ अनि फेरि कति महिना पछि तल झर्छौ नि?
अब 4 महिना हो यहाँ बस्ने।
4 महिना बस्ने? अब तिमीहरू तलबाट यहाँ माथि आउँदै हो? अनि त्यसपछि कहाँ आने?
उता बुकी।
बुकी ठाकुर भन्ने ठाउँमा? अनि त्यसपछि फेरि बोबाङ जाने?
हजुर।
बोबाङमा चाहिँ तिमीले के के फलाउँछौ?
बोबाङमा मकै फलान्छ।
मकै, गहुँ अनि अरू?
गहुँ। अरू फलान्छ।
अनि यहाँ माथि चाहिँ ढोरपाटनमा चाहिँ?
ढोरपाटनमा यहाँ मुला फल्छ, आलु फल्छ।
ए।
साग फल्छ।
साग। अनि माथि उता बुकीमा? बुकीमा चाहिँ के फल्छ?
बुकीमा अमिलो हर्पन फल्छ, अरू सागहरू पनि फल्छ, आलु पनि।
तिमीहरूको चाहिँ भेडाहरू छैन? भेडाहरू पाला छैन?
पालेको छौँ।
कतिवटा भेडा छ?
भेडा त्यही 50-60 वटा।
कहाँ छन् ती भेडा अहिले?
त्यो भेडा अहिले भेडाहरूलाई त छिटै लग्छन् ठाकुर।
ढोरपाटनको चरन क्षेत्र यति धेरै प्लेन छ, यति धेरै प्लेन छ कि यहाँनिर चाहिँ टेन्ट राखेर फायर क्याम्प गर्ने खालको ठाउँ छ क्या। यस्तो राम्रो ठाउँ छ है, यस्तो राम्रो ठाउँ छ कि होइन, म शब्दमा चाहिँ यो ठाउँलाई चाहिँ वर्णन गर्नै सक्दिनँ कि यति राम्रो छ। ओहो, हेर्नुहोस् त यहाँ पछाडि। अनि चिसो मौसम, कस्तो चिसो हावा चल्छ होइन। काठमाडौँमा यति धेरै गर्मी थियो, त्यो गर्मी खाएर चाहिँ म चाहिँ यहाँ पुरै कुल हुन आएको थिएँ है। ओहो, आनन्द, यति धेरै आनन्द होइन, यस्तो धेरै रिफ्रेसमेन्ट मिल्छ कि तपाईँहरू होइन बोर हुनुहुन्छ होइन, तपाईँहरू स्ट्रेस छ भने चाहिँ ढोरपाटन आउनुहोस् है। यहाँनिर पुरै पुरै सबै तनावहरू सबै दूर हुन्छन् क्या, तपाईँको मन एकदम धेरै हल्का हुन्छ अनि तपाईँ फ्रेस भएर फर्किनु सक्नुहुन्छ क्या। त्यति राम्रो ठाउँ छ होइन। म अब भनेँ नि मैले यो ठाउँलाई चाहिँ मैले शब्दमा चाहिँ भनेर चाहिँ मैले व्याख्या विश्लेषण गर्नै सक्दिनँ क्या, त्यति राम्रो छ होइन। अझ चाहिँ मेरो पछाडि है यो घोडाहरू पनि चढिरहेको छ होइन। यहाँ चाहिँ घोडाहरू चाहिँ मान्छेहरूले त्यत्तिकै छोडिदिन्छ कि, यत्तिकै छोडिदिँदो रहेछ होइन। दिनभरि चढ्छ अनि घोडाहरू चाहिँ पछि आफै फर्किन्छ क्या घोडाहरू चाहिँ होइन। घोडा अनि गोरुहरू पाल्छन् होइन, पालिरहेको छन् यहाँका मान्छेहरूले। अनि यो घोडा गोरुहरू चाहिँ पछि साँझ पख चाहिँ आफै फर्किन्छ कि यिनीहरू। अनि बिहान चाहिँ घरबाट फुकाएर छोडिदिने होइन। अनि त्यसपछि यहाँ यस्तोमा आउँछ उनीहरू अनि आफै चढ्छ। अनि कसैले चाहिँ आफै लिएर जान्छ। त्यहाँदेखि सानो भाइले डुलाउँदै पनि छ पारी घोडा होइन, यो चाहिँ घर लाँदैछ। यहाँको चाहिँ यस्तो राम्रो ठाउँ छ कि होइन। अनि यो पारिपरि पारि त्यो डाँडाहरूमा चाहिँ होइन, यो माथि क्या धुरीहरूमा चाहिँ लालीगुराँस फुल फुलेर यति धेरै छ, यति धेरै थरीका लालीगुराँसहरू फुलेका छन् कि होइन, कुरै नगरौँ। अहिले चाहिँ हामी चाहिँ यसो बाइकमा यसो घुम्न मात्रै आएका छौँ। अहिले चाहिँ म यति मात्रै बनाउँछु भिडियो होइन, तपाईँहरूलाई म अरू भिडियो पनि देखाउँछु। मसँग यति धेरै भिडियोहरू छ है ढोरपाटनको, यति राम्रो राम्रो भिडियोहरू छ। अहिलेलाई चाहिँ बाई।